धादिङको गजुरी गाउँपालिका 5 का किसानहरू बन्दा बिक्री नहुँदा त्रिशुली किनारमा फाल्न बाध्य भएका छन्। पृथ्वी राजमार्गको छेउमा रहेको गजुरी क्षेत्रबाट हरेक वर्ष ठूलो मात्रामा तरकारी उत्पादन हुन्छ, तर उचित बजार नपाउँदा यस वर्ष किसानहरूले बन्दा काटेर खोलामा फाल्नु परेको हो। बजार नपाउँदा लाखौंको नोक्सानी बेहोर्नु परेको किसानहरूको गुनासो छ।
किसानी डुब्यो, कसैले हेरेनन्, सरकारले हेरेनन्। अब यी खेती गर्यो यस्तो पाराले चाहिँ नि काटेर फाल्नुपर्छ, अब अर्को खेती लाउनलाई फाल्नै पर्यो। अब एक नम्बरमा मोल 20 भनेलाई पाइँदैन, मोल पाउँदैन, छैन। अब न स्थानीय सरकार, न ठुलो सरकार, न सानो सरकार, कुनैले पनि छैन।
बजारमा 3 रुपैयाँ किलोमा पनि बन्दा नबिकेपछि काटेर फाल्नु परेको किसानको भनाइ छ। तरकारी खेतीमा लाखौं लगानी गरेका किसान बन्दा त्यत्तिकै फाल्नु परेपछि चिन्तित छन्।
पोहोरको समयमा जाने फाइदै भएर लगाएको हो। पोहोर हामीले 11 रुपियाँले बेचेका थियौँ किलोको, अहिले चाहिँ नि 2 रुपियाँ पनि नबिक्ने भयो, फाल्ने स्थिति पर्यो। अब दुःख पनि छैन, यसलाई बिखारीको भनेको बच्चाको उमेरमा चाहिँ हालियो, नत्र हाले पनि छैन। अर्ग्यानिक खेती गरेको हो, तर पनि कसैले पनि इच्छा गरेनन्।
7 रोपनीमा लगाएको बन्दा हेर्नुहोस्, 60,000 आफ्नो मिहिनेत परिश्रम बाहेक 60,000 खर्च भएको, ट्र्याक्टर खर्च बिउ मोल गरी। अनि अब सरकारले अब पोलिस्टरतिर पोलिस्टर पनि छैन नजिक, पोलिस्टरमा राखिदिए भए केही लगानी हामीसँग भएन, फेरि अन्त लगाएर राख्न पनि। यस्तै छ किसानी मर्कामा पर्यो हेर्नुहोस्।
कोल्ड स्टोरको अभाव र सरकारको उदासीनताका कारण किसानहरू थप समस्यामा परेका छन्। उत्पादन गरेको तरकारी लामो समयसम्म भण्डारण गर्ने सुविधा नहुँदा खेतमै कुहिनु पर्ने स्थिति छ। काठमाडौँ लगायतका सहरहरूमा धादिङबाट ठूलो मात्रामा तरकारी जाने गरे पनि किसानहरूले आफ्नो उत्पादनको मूल्य निर्धारण गर्ने अधिकार नपाउँदा उनीहरू मारमा परिरहेका छन्।